कुनै मानिसले नि आफ्ना घरकाहरूलाई तह लाउन सक्दैन, जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? जब त्यो एउटा मण्डली चलाउने लिडरले चाहिँ घरमा भएको कति आफ्नो परिवारलाई नै ठाउँमा ल्याउन सक्दैन, आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई तह लाउन सक्दैन र जान्दैन, आफ्नो छोराछोरी आफ्नो परिवारमा नै सही शिक्षा दिनु जान्दैन भने त्यसले मण्डलीमा कस्तो रेखदेख गर्छ र कसरी गर्न सक्छ र? सही लिडर चाहिँ यस्तो हुनुपर्छ। एउटा मैले मण्डली चलाउँदैछु भन्ने लिडरले चाहिँ मानिसको अगाडि म लिडर हो, म चाहिँ एउटा मण्डलीको गोठालो हो भन्दैछ, तर उसको घरमै लाथालिङ्गै छ, उसको घरकै छोराछोरीलाई सही बाटो लाउन सकेको छैन, उसको घरभित्रकै कुरालाई बाबुआमालाई सही रेखदेख गरेको छैन, बाबुआमालाई पाखा पार्दछ, छोराछोरीलाई लाथालिङ्गै पार्दछ, छोराछोरीले भनेको कुरालाई मान्दै छैन, छोराछोरीलाई समय दिएको छैन, आफ्नो परिवारभित्र नै लाथालिङ्गा छ भने त्यसले मण्डली कसरी चलाउन सक्छ?